हुँदैन। अब यो कुरा यो हो। र अब अघि नै मैले भने फागु मोगु पोजुला, सोगु मोगु देब्रिला, सेगु यगु लमला। त्यसो गरेपछि अब हामीले खादा लगाएछौँ। अहिले त नयाँ सजिलोको लागि नयाँ नयाँ चाहिँ नि अब सुन भनेर चाहिँ प्यारी सुतको डोरो आएको छ सजिलोको लागि। तर अब हाम्रो त के थियो, उहिले उहिले उनको डोरो लगाउँथ्यौँ, त्यही कारणले त्यसलाई भैरू भन्थ्यो। अब अहिले त भेडा पाल्नै छोड्यो, अब भैरू लगाउँदा यहाँ घोच्छ, यहाँ लाउने हामीलाई टाई लाउने बानी भइसक्यो, घोच्ने भयो। प्रथममा त्यो उनको धागो पाइँदै पाइँदै पाए पनि घोच्ने कसले लाउने त्यस्तो है लाउन्न भनिदिने भयो। तर अब अहिले काँचो धागोको अनि 9 सर 8 गाँठोको र बेसारमा मलेको भैरू त्यो पुरुषले भरे लगाएपछि चाहिँ 9 सर 8 के अरे 9 सर 9 गाँठो हुन्छ। अनि महिलाहरूले चाहिँ नि 7 सर 6 गाँठो भरे लगाएपछि अनि 7 गाँठो हुन्छ बेसारमा मलेको। किन रे भन्दाखेरिमा पुरुषको सातो 9वटा हुन्छ, महिलाको सातो 7वटा हुन्छ। त्यही कारणले अब भैरू आजकल चाहिँ नेपालीमा रिपा रूपा भन्न थाल्यो, त्यो लगाउने अनि स्याहाई गर्ने। त्यो लगाउनेमा पनि कसरी लगाउने त भन्दाखेरि त्यसको अब यता संस्कृतमा उत्तरायण दक्षिणायन भनेर भनेको छ। हाम्रोमा उत्तरायण दक्षिणायन भन्दैन, हाम्रो त भ्याडोल भयो तर शिव, भेडोल भयो मर शिव भनेर भन्छ। भ्याडोल भयो तर शिवलाई चाहिँ नि छोडकरीमा ताओमा, अनि भेडोल भयो मर शिवलाई चाहिँ नि छोडकरीमा चाहिँ नि मा भूम, अझ पनि त्यसलाई छोटकरीमा ओम भूम भनेर भन्छ। ता भ्याडोलो भयो तर शिव भनेको चाहिँ भ्याडोलो भनेको कराङ कुरुङ, हामीले कर्णा कुर्ली भन्छौँ नि। अब फागुन चैत आएपछि माथि माथितिर जान्छ। दक्षिणी ध्रुवबाट भूमध्य रेखा काटेर चाहिँ उत्तरतिर चाहिँ जान्छ, साइबेरियातिर। त्यसो भएको हुनाले श्री पञ्चमीदेखि नागपञ्चमीको अघिल्लो दिनसम्म भैरो लगाउँदाखेरि अब कर्याङ कुरुङ माथि जाने भएको हुनाले अगाडिबाट लगेर पछाडि गाँठो बनाएर स्याहाई गर्ने। झाडुल भयो तर शिव, भैँडल भयो मर शिव। अब कार्तिकतिर चाहिँ अब बादलै बादल हुन्छ, देखिँदैन, त्यो फर्कन्छ तल, उत्तर ध्रुवबाट दक्षिण ध्रुव फर्कन्छ। अनि साउने सङ्क्रान्तिदेखि अनि के होइन नागपञ्चमीको दिनदेखि श्री पञ्चमीको चाहिँ अघिल्लो दिनसम्म, अनि त्यसपछि अनि माथिबाट त्यो फर्कने हुनाले अनि भ्याडो घोडलो मर्सिव भएको हुनाले पछाडिबाट ल्याएर अगाडि गाँठो बनाउने अनि पछाडि सारेर स्याहाई गर्ने, त्यसको तरिका त्यो हो। अब सबैले बुझ्नुहोस्, श्री पञ्चमीको दिनदेखि नागपञ्चमीको अघिल्लो दिनसम्म भ्याडोलो तर्सिव भएको हुनाले अगाडिबाट चाहिँ पछाडि लगेर चाहिँ गाँठो बनाएर स्याहाई गर्ने। नागपञ्चमीको दिनदेखि अनि श्री पञ्चमीको अघिल्लो दिनसम्म घोडलो मर्स्यो, माथिबाट चाहिँ त्यो घोडलो भनेको त्यो कर्याङ कुरुङ चरो फर्कने हुनाले माथि पछाडिबाट भैरू ल्याएर अगाडि गाँठो बनाए पछाडि सारेर स्याहाई गर्ने, त्यसको अर्थ त्यो हो। किनभने आकाशमा जे गतिविधि भएको छ त्यसको प्रभाव यहाँ चाहिँ पर्छ। माथि कर्याङ कुरुङ चाहिँ गएपछि यहाँ चाहिँ आउँ भनेको चाहिँ न्याउली कराउन थाल्छ। अनि जब त्यो फर्कने बेलामा चाहिँ यहाँ झ्याउँगयो भनेको चाहिँ झ्याउकिरी कराउन थाल्छ। खगोल र भूगोलको अन्तर सम्बन्ध छ। त्यही कारणले उत्तरायण र दक्षिणायन त्यो चाहिँ नि कर्याङ गुरुङ चाहिँ चराको इसारामा हामीले आफ्नो भैरो लगाउने परम्परा अब यो हो। त्यस कारणले हामीले चाहिँ नि अब घरै पछि त्यो कुरो गर्नुपर्छ।